ल, सुरु गरौँ है त। हामी चाहिँ हिजो के पढ्यौँ भन्दाखेरि अर्डर होइन, अर्डर, डिग्री र लिनियर र नन लिनियर डिफरेन्सियल इक्वेसन पढ्यौँ। नन लिनियर डिफरेन्सियल इक्वेसन पढ्यौँ है त। ल, अब हामीले चाहिँ हिजो order, degree, linear, non linear पढ्यौँ। अब चाहिँ हामी चाहिँ अझै अब भित्र कोर्समा छिर्दैछौँ है त। अब आज चाहिँ हामीले सल्युसन अफ डिफरेन्सियल इक्वेसनबाट सुरु गर्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ सानो इक्जाम्पल, जस्तो मैले हिजो पढेको कुनै एउटा इक्जाम्पल दिन्छु, यसको चाहिँ मलाई एकचोटि आन्सर भन्नुहोस् त। जस्तो d cube y by dx cube plus d square y by dx square plus dy by dx plus 3x equal to 0। 2 भयो, यसको यहाँ एक भयो, यसको यहाँ चार भयो। ल, यसको अर्डर कति होला र यसको डिग्री कति होला एकचोटि भन्नुहोस् त। ल, अर्डर र यसको डिग्री कति होला?
अर्डर 3, डिग्री 4।
अर्डर कति?
अर्डर 3।
अर्डर 3, डिग्री 4 है त। ल ल, अब भएपछि तपाईँहरूले अब बुझ्नु भएको। अब यो भइसकेपछि हामी चाहिँ अब सल्युसन अफ डिफरेन्सियल इक्वेसन छिर्छौँ है त। यो फर्स्ट च्याप्टरबाट यस्तो यस्तो सोध्ने तपाईँलाई। फर्स्ट च्याप्टर एकदम सजिलो छ। त्यहाँबाट तपाईँको चाहिँ 8 मार्क्सको क्वेसन आउँछ। अगाडिको पाँचवटा च्याप्टरबाट चाहिँ 8 मार्क्सको आउँछ, पछाडिको चाहिँ 7 मार्क्सको आउँछ है त। त्यहाँ 8 मार्क्सको क्वेसन चाहिँ अलिकति सजिलो पनि आउँछ है त। तपाईँलाई ठ्याक्कै 8 मार्क्स भनेर 8 मार्क्सको क्वेसन चाहिँ सल्भ भनेर यसरी आउँदैन कि तपाईँलाई पुच्छुर जोडेर आउँछ। 2 मार्क्सको 2 मार्क्स, 2 मार्क्स त्यस्तो गरेर, अथवा 5 मार्क्स, 3 मार्क्स, 4 मार्क्स, 4 अथवा 5 3 2 2 2 त्यसरी आउँछ है त। एज त्यही भएर सबै क्वेसन नजान्ने भन्ने हुँदैन, ट्विस्ट गरेर त्यहाँ जोडेर दिएको हुन्छ क्वेसन है त। ल, अब चाहिँ हामीले चाहिँ आज चाहिँ एउटा डेफिनेसन लेखौँ। Definition nth order linear differential इक्वेसनको बारेमा है त। Nth order linear differential equation जस्तो एन्थ अर्डर भन्नुको मतलब तपाईँहरूको डेरिभेटिभ चाहिँ यहाँ डेरिभेटिभ गर्ने भन्नु जस्तो यो d square y by dx square plus p d square y by dx square plus q dy by dx भनेको यो तपाईँहरूको कति भयो? 2 डिग्रीको होइन, यो भनेको 2 डिग्रीको डिफरेन्सियल इक्वेसन भयो, ठिक छ। 2 डिग्रीको लिनियर डिफरेन्सियल इक्वेसन भयो। अब यहाँ 3 आयो भने तपाईँहरूको हेर्नुहोस् त, 3 आयो भने हाम्रो कहाँसम्म पुग्छ? प्लस पी लेखौँ, d square y by d ए यो डिवाई बाई डी, अनि यहाँ चाहिँ वाइ। यो चाहिँ तपाईँको कति भयो? 2 डिग्रीको। अब 3 डिग्री भएपछि तपाईँहरूको चाहिँ q dy by dx plus y equal to something होला, यतापट्टि चाहिँ जे पनि लेख्न पायो। त्यस्तै गरेर 4 डिग्रीको भयो भने तपाईँको 4 होइन पावर 4 प्लस सेम यही तरिकाले तपाईँहरू गर्दै जानुहोस्, d cube dx cube plus p two होइन, यस्तो गर्दै जान्छौँ हामी, dx square plus q dy by dx plus y equal to fx, यस्तो तरिकाले जाँदा हेर्नुहोस् त, यो चाहिँ हाम्रो सेकेन्ड डिग्रीको भयो, second order differential equation, linear differential equation। अनि यो थर्ड अर्डरको, यो हाम्रो फोर्थ अर्डरको। अब यस्तै गर्दै हामीले एन डेरिभेटिभको चाहिँ एन अर्डरको डिफरेन्सियल इक्वेसन लेख्नु पऱ्यो भनेपछि हेर्नुहोस् त, अब जस्तो n order ordinary differential equation है, ओडिई भनेको अर्डिनरी डिफरेन्सियल इक्वेसन है त। अब मैले पछि पिडिई पढाउँछु, त्यतिखेर चाहिँ यो पार्सियल डिफरेन्सियल इक्वेसन भयो है त। यो चाहिँ अर्डिनरी डिफरेन्सियल इक्वेसन, जस्तो nth order ordinary differential equation of हेर्नुहोस् त, of independent variable, nth order ordinary differential equation of independent variable and dependent variable is linear if it is In the form, it is in the form, if it is in the form, तपाईँले के लेख्नु, anx d को power ny dx n plus an minus 1 x d को power n y dx को power n minus 1 plus, हेर्नुहोस् त यो घट्दै घट्दै जान्छ है त। हेर्नुहोस् त यो चाहिँ तपाईँको n छ, अब n minus 1 n minus 2 हुँदै गएर तपाईँको यहाँ कहाँसम्म पुग्यो, यहाँ चाहिँ अब हेर्नुहोस् त यो पनि के छ, यो घट्दै घट्दै गएको छ, a not वाइसम्म पुग्यो, इक्वल टु एफएक्स। यसलाई भन्छ nth order ordinary differential equation है, लिनियर डिफरेन्सियल इक्वेसन। वेयर हेर्नुहोस् त, वेयर तपाईँहरूको वेयर एनएक्स अनि an minus 1 x a naught is the function of x or constant हुनु पर्यो। हेर्नुहोस् त, किन मैले लिनियरको कुरो गरेको छु भनेपछि हेर्नुहोस् त, मैले हिजो लिनियर भनेको थियो, यसको यो डेरिभेटिभ हो। हेर्नुहोस् त यो डेरिभेटिभ कतिचोटि गरेँ, एनचोटि डेरिभेटिभ गरेँ। यसको चाहिँ तपाईँको डिग्री हेर्नुहोस् त कति छ, यसको डिग्री 1 छ हो, यो 1 छ। र यदि यो कोएफिसिएन्ट चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको भयो भने चाहिँ यो चाहिँ लिनियर हुन्छ। जस्तो अब यो मैले एनएक्स नलेखेर तपाईँको यहाँ वाइ लेखेको थिएँ भने त यो के भयो हेर्नुहोस् त, वाइसँग डिपेन्डेन्ट भेरिएबलसँग यसको डेरिभेटिभ आयो भनेपछि यो चाहिँ लिनियर भएन, नन लिनियर भयो है त। त्यही भएर मैले यहाँ के लेखेँ, एनएक्स भनेको फङ्सन अफ एक्स, एक्स आयो भने यहाँ चाहिँ केही असर गर्दैन भनेर मैले हिजो भनेको छैन, लिनियर र नन लिनियर कुरा है त। त्यही यसलाई के भन्छ, nth order ordinary differential equation of independent and dependent variable is linear if, हेर्नुहोस् त यस्तो फर्ममा भयो लिनियर भनेर तपाईँलाई यो 2 मार्क्समा सोधे जस्तो पनि लाग्छ, यो लेख्ने है त। के भयो, nth order भनेको एन अनि घट्दै घट्दै जान्छ है त। यो तिनवटा चाहिँ तपाईँहरूले डट चाहिँ धेरै नलेख्नु होला, तिनवटा लेख्ने, यो एउटा स्ट्यान्डर्ड नोटेसन भनेर म्याथमा चाहिँ त्यसो लेखिन्छ, एक दुई तिनवटा चाहिँ सकेसम्म यो डट डट चाहिँ तिनवटा दिनु होला है त। ल यो भयो। अब यो भइसकेपछि यो त डेफिनेसन मात्रै, त्यति सोध्दैन। अब यो भइसकेपछि हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि सोल्युसन। अब हामीले अर्डर पढ्यौँ, डिग्री पढ्यौँ, लिनियर नन लिनियर पढ्यौँ है, त्यो दुई दुई मार्क्सको लागि भयो। यो पनि तपाईँलाई सोध्छ इक्जाममा। अब हामी चाहिँ सल्युसन अफ डिफरेन्सियल इक्वेसनमा जाउँ। सल्युसन अफ डिफरेन्सियल इक्वेसन हेर्नुहोस् त, solution of differential equation, solution of differential equation, solution of differential equation भनेको केही इस्यु आयो भनेपछि भन्नुहोस् है त। Solution of differential equation भनेको हेर्नुहोस् त, सल्युसन अफ डिफरेन्सियल इक्वेसन भनेको कुनै पनि डिफरेन्सियल इक्वेसन दिएको हुन्छ, त्यसको सल्युसन के हो भनेर खोज्ने कि। सल्युसन भनेको डिफरेन्सियल इक्वेसनको सल्युसन के हो। जस्तो मैले तपाईँहरूलाई जस्तो x square plus 3x plus 2 equal to 0 गऱ्यो भने यसको सल्युसन के हो, यसको सल्युसन के हो भन्नुहोस् त। कसैले एकजनाले ल कति होला यसको भ्यालु, 1 र माइनस 2 होला होइन यसको भ्यालु, अथवा क्यालकुलेटर युज गरी गर्न सक्छ। अब यो मैले यो अन्दाजी लेखेँ है, ल माने मैले यो अन्दाजी लेखेँ एक्सको भ्यालु 1 र माइनस 1 माइनस 2 हो भनेर। यो चाहिँ यदि यसको यो सल्युसन हो भनेपछि हेर्नुहोस् है, यो गिभन दिएको इक्वेसनको, यो दिएको इक्वेसनको यदि यो सल्युसन हो भने त यो सल्युसनले यो भ्यालुले यसलाई सेटिस्फाई गर्नु पर्यो नि, अनि बल्ल पो त्यो सल्युसन हुन्छ हो। हेर्नुहोस् है, जस्तो अब 1 सल्युसन हो कि होइन भनेर चाहिँ 1 square plus 3 plus 2 र कति भयो, यो चाहिँ तपाईँको 1, यो सल्युसन हो त, 0 भयो त होइन नि, यो सल्युसन होइन। 1 चाहिँ के रहेछ, यसको सल्युसन होइन, ठिक छ। भनेपछि 1 चाहिँ यो दिएको क्वाड्रेटिक इक्वेसनको सल्युसन होइन। अब यदि मानौँ त यहाँ माइनस 1 हुन्थ्यो भनेपछि तपाईँको माइनस 1 राख्नुहोस् त, 1 भयो, माइनस 3 भयो, प्लस 2 भयो, यो चाहिँ तपाईँको के भयो, सल्युसन भयो। 2 प्लस 1 माइनस 1 0 आयो होइन। भन्नुको मतलब माइनस 1 चाहिँ यो डिफरेन्सियल इक्वेसन, यो दिएको क्वाड्रेटिक इक्वेसनको चाहिँ सल्युसन रहेछ है त। अब त्यस्तै 2 माइनस 2 राखेर चेक गर्नुहोस्, यो सल्युसन हो कि होइन भनेर थाहा पाउनुको लागि एक्सको भ्यालु झिक्छ र त्यो एक्सको भ्यालुले चाहिँ गिभन दिएको इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्छ भने त्यो चाहिँ त्यसको सल्युसन हुन्छ। त्यस्तै अब त्यस्तै हामीले यहाँ चाहिँ यस्तो कुरा गर्दैनौँ, हामीले यहाँ चाहिँ कसको कुरा गर्छौँ, इक्वेसनको मात्र कुरो गरेका छैनौँ। अब हामीले चाहिँ यहाँ चाहिँ डिफरेन्सियल इक्वेसनको कुरो गर्छौँ। यस्तै डिफरेन्सियल इक्वेसनको चाहिँ सोल्युसन खोज्ने। हामीले कुनै डिफरेन्सियल इक्वेसन दिएको हुन्छ हामीलाई, त्यसको सोल्युसन के हो भनेर खोज्ने। भन्नुको मतलब त्यो सोल्युसनमा चाहिँ जस्तो d square y by dx square plus p dy by dx plus qy equal to 0 छ भनेपछि सोल्युसन भनेको वाइ हो के है। सोल्युसन भनेको y, x square plus 3 x plus 2 equal to 0 छ भने सोल्युसन भनेको एक्सको भ्यालुलाई सोल्युसन भन्छौँ नि, होइन? त्यस्तै यहाँ चाहिँ यसको सोल्युसन भनेको वाइ नै यसको सोल्युसन हो। सोल्युसन भनेको यो दिएको डिफरेन्सियल इक्वेसनको सोल्युसन के हो? वाइ हो है त। यो why solution हो भनेपछि यसको भ्यालुले चाहिँ यसलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ, अनि बल्ल यो चाहिँ वाइ चाहिँ यसको सोल्युसन हुन्छ है त। यो चाहिँ यसको सोल्युसन हुन्छ। ल, यसको चाहिँ म इक्जाम्पल लिएर तपाईँलाई गर्छु र पहिला चाहिँ योभन्दा अगाडि चाहिँ डेफिनेसन भन्यो, डेफिनेसन गर्ने है त तपाईँले। ल, यसको डेफिनेसन लेखौँ त। ल, पहिला अ सोल्युसन डेफिनेसन है। A solution of a differential equation, solution of a differential equation, a solution of a differential equation is a function that satisfied the given differential equation in some open interval, in some open interval. अनि एउटा यहाँ थप्नुहोस्, it must be free from derivative है त। डेरिभेटिभ अनि के भन्यो, जस्तो अब वाइ जुन वाइ हुन्छ नि हाम्रो अब सोल्युसन, डिफरेन्सियल इक्वेसनको सोल्युसन कस्तो हुनु, वाइ हुनु पर्यो। त्यसमा चाहिँ त्यसको सोल्युसन चाहिँ डेरिभेटिभको फर्ममा आउनु भयो। जस्तो d square y by dx square plus त्यो p dy by dx plus qy equal to fx छ भनेपछि यसको सोल्युसन भनेको वाइ हो। डिवाई चाहिँ यसको डिवाई बाई डिएक्स चाहिँ यसको सोल्युसन होइन, डेरिभेटिभ इन्क्लुड हुनु भएन सोल्युसनमा। के हुनु भएन? डेरिभेटिभ चाहिँ इन्क्लुड हुनु भएन सोल्युसनमा, फ्री फ्रम डेरिभेटिभ हुनु पर्यो। वाइ चाहिँ यसको सोल्युसन हो है त। ल, यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस्, नभए हामी इक्जाम्पलमा जान्छौँ है त। इक्जाम्पलबाट जान्छौँ। इक्जाम्पल इम्पोर्टेन्ट छ, यस्तै यस्तै कुरा चाहिँ फर्स्ट तपाईँहरूलाई फर्स्ट च्याप्टरबाट चाहिँ एकदम सजिलो छ चाहिँ फर्स्ट च्याप्टर। भेरिफाई that जस्तै each given function alongside the solution of the given differential equation. एमा चाहिँ तपाईँको छ ty dash minus y equal to t square, अनि तपाईँको y equal to 3t plus t square। र बीमा चाहिँ तपाईँको y dash भनेको y dash minus 2y equal to 1, y is equal to e को power t square integration over 0 to t e को power minus s square ds plus तपाईँहरूको e को पावर t square। ल, यस्तो छ। हेर्नुहोस् त के भन्यो क्वेसन पढ्नु पहिला भेरिफाई। हेर्नुहोस् है, भेरिफाई पहिला सबभन्दा सुरुमा न्युमेरिकल गर्नुभन्दा अगाडि पहिला क्वेसन के भनेको छ त्यो ध्यान दिने है। हेर्नुहोस् त, verify that each given function, each given function भनेको यो function, each given function differential equation भने होइन नि, इच गिभन फङ्सन भनेको वाइ। हेर्नुहोस् त, verify that each given function alongside is a solution of the differential equation भने हामीलाई यो वाइ भनेको फङ्सन दिएको छ, यो चाहिँ यो डिफरेन्सियल इक्वेसनको सल्युसन हो रे भनेर हामीले प्रुभ गर्नुपर्ने हो, भेरिफाई गर्नुपर्ने हो। के भन्यो क्वेसनले? यो दिएको यो चाहिँ तपाईँको फङ्सन हो, वाइ भनेको फङ्सन, यो फङ्सन चाहिँ यो डिफरेन्सियल इक्वेसनको सल्युसन हो रे भने, जस्तो अङ्गको भने जस्तो x square plus 3x plus 2 equal to 0मा x equal to 1, x equal to -1, यो x equal to -1 चाहिँ यो क्वाड्रेटिक इक्वेसनको सल्युसन हो भने जस्तै हो यो पनि। हेर्नुहोस् त, वाइ भनेको यो डिफरेन्सियल इक्वेसनको सल्युसन हो भनेर भन्नु भन्नुको मतलब हामीले वाइ एक्सको भ्यालु के गर्थ्यौँ, यहाँ लगाएर राख्थ्यौँ र यो सल्युसन हुन्थ्यो। यसले यहाँ लगाएर राख्दाखेरि यदि जेरो आयो भने त्यो सल्युसन हुन्थ्यो, एक्स भनेको -1 सल्युसन छ। त्यस्तै यो भनेको why equal to यो छ भनेपछि यो चाहिँ यहाँ लगाएर राख्दाखेरि सेटिस्फाई गऱ्यो भने त्यो सल्युसन हुन्छ नि त होइन। सेम है, कम्पेयर गर्ने यसरी चाहिँ कम्पेयर गरेर पढ्नु भने सजिलो हुन्छ है त। ल अब यसको लागि गरौँ, माथिको मेटा भन्नुहोस् ल, माथिको मेटा।
सर यो y is equal to 3t plus t square हो।
हो, अक्षर चाहिँ नबुझेपछि भन्नुहोस् है। अब हेर्नुहोस् त,
अनि त्यो अगाडिको टिवाई, त्यो ए नम्बर, त्यो अगाडिको टिवाई dash T square
ty dash minus y equal to
minus y T square हो।
हो टी स्क्वायर। ल अक्षर चाहिँ मैले सुधार्नु देखियो नि, सुधार्नु पर्ने देखियो। ल ठिक छ। अब यस्तो सकेसम्म राम्रो लेख्ने कोसिस गर्छु, अक्षर चाहिँ मेरो राम्रो हुँदैन। ल हेर्नुहोस् त, यो वाइ यहाँ एक्स भने जस्तो यो वाइ छ होइन, यो वाइ चाहिँ यसको सोल्युसन हो रे भनेर हामीले भेरिफाई गर्नुपर्ने छ। भन्नुको मतलब यो वाइ भनेको दिएको छ, यस्तो एक्स भनेको यहाँ डाइरेक्ट राख्दै पनि भइहाल्थ्यो। अब यहाँ हेर्नुहोस् त, अब हामीले के बुझ्नु पर्यो, पहिला टी भयो, why dash भनेको पहिले एकचोटि डेरिभेटिभ गरे हो, अनि वाइ भनेको हामीलाई वाइ दिएकै छ इक्वल टु टी स्क्वायर। भन्नुको मतलब अब हामीलाई वाइ दिएको छ भने चाहिँ हामीलाई यो डिफरेन्सियल इक्वेसनको लागि के चाहियो, why dash चाहियो नि होइन। Why dash चाहियो भन्नुको मतलब यसलाई डेरिभेटिभ गर्नु पर्यो, अनि why dash पनि आउँछ, वाइ दिएकै छ, इक्वल टु गर्दा टी स्क्वायर आयो भने यसको सल्युसन हुन्छ। ल हेर्नुहोस् है, यसलाई सल्भ गर्ने तरिका। अब माथिको मैले मेटाएँ है त, अक्षर चाहिँ अलिकति राम्रो छैन। हेर्नुहोस् त, सल्युसन, ल solution we have given function is, हेर्नुहोस् त ल, अक्षर अलि राम्रो भयो कि y is equal to तपाईँको 3t plus t square and हेर्नुहोस् त, and the differential equation is ty dash minus t square भने अब यो भयो। इफ यो ल्याङ्ग्वेज चाहिँ तपाईँले यही लेख्नुपर्छ नि जरुरी छैन है। If y is a solution of, if y is the solution of given differential equation, then it must satisfy the given differential equation. अथवा यो ल्याङ्ग्वेज नलेखिकन तपाईँले के गर्नुहुन्छ, यो केही ल्याङ्ग्वेज नलेखिकन के लेख्न पनि सक्नुहुन्छ, y भनेको फङ्सन हो, यदि यो फङ्सन हो भने डिफरेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ भनेर सुरु गर्ने। नाउ अब हेर्नुहोस् त, नाउ ल now y equal to, हेर्नुहोस् त, y equal to 3t plus t square हो। अब हामीलाई चाहियो के हो हेर्नुहोस् त, यो डिफरेन्सियल इक्वेसन हो ty dash minus y equal to t square भनेपछि अब यसलाई डेरिभेटिभ गर्नुहोस् ल, यसलाई डेरिभेटिभ गर्नु भनेपछि y dash भनेको तपाईँहरूको यसलाई डेरिभेटिभ गर्नुभयो विथ रेस्पेक्ट टु टाइम है, विथ रेस्पेक्ट टु टाइममा डेरिभेटिभ गर्नुहोस् ल। 3t को डेरिभेटिभ कति हो, 3 हो, अनि 2t को टी स्क्वायरको डेरिभेटिभ 2t भयो, ठिक छ होइन। यहाँसम्म ल डेरिभेटिभ गरेँ है, सिम्पल यो डेरिभेटिभ भयो। ल अब यस्तो y dash, अब नाउ हेर्नुहोस् त, the given differential equation becomes, हेर्नुहोस् त ल, अब यो दिएको डिफरेन्सियल इक्वेसन बिकम हेर्नुहोस् त ल टी भयो, टी ठिक छ, यो टी why dash भनेको हाम्रो कति आयो हेर्नुहोस् त, 3 plus 2t minus y भनेको छ 3 होइन, 3t plus t square. ल यो छ, यो छ। अब यो भइसकेपछि यो हाम्रो अर्को क्वेसन है त, त्यही भएर म यता गएँ है। अब इक्वल टु हेर्नुहोस् त, यसले यसलाई खोज्नुहोस् त ल, 3t plus 2t square minus 3t plus minus t square हो।
हेर्नुहोस् त, यसले माइनस टूवाला खोल्दाखेरि माइनस भयो, अनि यसलाई खोल्दा पनि माइनस भयो। इक्वल टु तपाईँको कति आयो हेर्नुहोस् त, 3t minus 3t cancel out भयो होइन, अनि 2t square minus t square, यो भनेको कति भयो टी स्क्वायर। हेर्नुहोस् त टी स्क्वायर आयो। हेर्नुहोस् त, हामी यो लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेका थियौँ र इक्वल टु टी स्क्वायर आयो। हेर्नुहोस् त, हाम्रो सोल्युसन आयो। भन्नुको मतलब यो हामीलाई दिएको फङ्सन छ जुन, यो दिएको जुन फङ्सन छ त्यो चाहिँ डिफरेन्सियल इक्वेसनको सल्युसन रहेछ है त। ल यसरी सल्युसन, यस्तो क्वेसन आउँछ तपाईँलाई दुई मार्क्समा चाहिँ यस्तो क्वेसन आउँछ। अब अरू यस्तै खालको क्वेसन छ, त्यो यस्तै खालको क्वेसनहरू इक्जाम्पलमा भएको तपाईँहरूले हेर्ने त्यो क्वेसन चाहिँ। अब त्यो चाहिँ अब त्यहाँ चाहिँ अलि सबभन्दा अप्ठ्यारो क्वेसन यो चाहिँ मैले गरिदिन्छु है त। ल यसमा केही कन्फ्युजन छ भनिसक्नुहोस् ल। छ? केही कन्फ्युजन छ भने सोध्नुहोस् है। छ? बोल्न चाहिँ बोल्नुहोस् है त, अनि मलाई थाहा हुन्छ कि म अगाडि बढ्ने कि त्यही रोकिराख्ने।
छैन सर।
हजुर,
कन्फ्युजन छैन सर।
तपाईँहरूले भन्नुभयो भने मलाई सजिलो हुन्छ क्या, किनकि म यहाँ तपाईँहरूको लागि आएको नि त है। तपाईँहरूले नबुझिकन म अगाडि गएँ भने त मलाई के फाइदा भयो? मेरो इन्टेन्सन के हो त, पढाएको चिज चाहिँ तपाईँहरूले बुझ्ने भन्ने मात्रै। मैले छिटो छिटो लेखेर त 2 मिनटमै सकाइदिइहाल्छु नि है, त्यो मेरो इन्टेन्सन होइन। मैले चाहिँ लेखाएको चिज तपाईँले बुझ्नु पर्यो, मेरो इन्टेन्सन थियो। अनि त्यो तपाईँलाई मैले सोधे हुन्छु, तपाईँले बुझ्नुभयो या बुझ्नु भएन भनेर सोधेपछि के बुझाएको छु भन्नु पऱ्यो, के बुझाएन भन्ने, अनि म त्यो आधारमा अगाडि बढ्छु नि। नबुझे भएपछि फेरि रिभाइज गरिदिन्छु, बुझाएको छ भने अगाडि जान्छु है त। ल अब यस्तै हेर्नुहोस् त, सेम यहाँ पनि के दियो हेर्नुहोस् त, यो चाहिँ डिफरेन्सियल इक्वेसन भयो, हेर्नुहोस् त यो डिफरेन्सियल इक्वेसन भयो, यो चाहिँ हाम्रो सल्युसन हो रे। अब हेर्नुहोस् त, यो सल्युसन हो भनेपछि योमा राख्दाखेरि चाहिँ यो फङ्सनले चाहिँ यसलाई चाहिँ सेटिस्फाई गर्नु पर्यो नि त होइन। अब हेर्नुहोस् त, यहाँ why dash चाहियो, यहाँ हामीलाई वाइ दिएको छ भनेपछि यसलाई डेरिभेटिभ गर्नु पर्यो। हेर्नुहोस् त now solution y equal to हामीलाई के दिएको छ, e को power t square 0 to t e को power minus s square ds plus e को पावर टी स्क्वायर है त। ल अब यस्तो यसको डेरिभेटिभ गर्नु पर्यो। हेर्नुहोस् है, हेर्नुहोस् त कति गाह्रो छ यो क्वेसन हेर्दा चाहिँ, अब गाह्रो सुरु भइहाल्छ क्या।
अरे हो
माइनस एस स्क्वायर,
बुकमा त एस स्क्वायर मात्र रहेछ, यो फरक हो क्या?
त्यो फरक होला है त। कुन चाहिँ बुकको भन्ने कुरा, माइनस हो कि प्लस हो? त्यो माइनस छ है त।
यो
त्यो मैले फरेन राइटरको होला, केही फरक पर्दैन, तपाईँले एस स्क्वायर हाल्नु पनि। अब हेर्नुहोस् त, चेक गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब यसलाई डेरिभेटिभ गर्नु पर्यो हामीले होइन, यसलाई डेरिभेटिभ गर्नु पर्यो। ल अब यसलाई डेरिभेटिभ गऱ्यौँ भनेपछि ल हेर्नुहोस् त, न why dash, ठिक छ। डेरिभेटिभ भनेको टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, कसको रेस्पेक्टमा? टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अब यस्तै यहाँ यो यु भयो, यो भी भयो, हेर्नुहोस् है डेरिभेटिभ गरिदिन्छु मैले। यो तपाईँहरूको यु भयो, यो चाहिँ के भयो तपाईँहरूको भी भयो, अनि यो त छुट्टै इको पावर टी स्क्वायर हो, ठिक छ। अब हेर्नुहोस् त, यसलाई यु मान्नु पर्यो, यसलाई भी मान्नु पर्यो। ल अब यस्तो यसलाई डेरिभेटिभ फर्स्टमा यसलाई युलाई डेरिभेटिभ गर्नुहोस् त, इको पावर टी स्क्वायरको डेरिभेटिभ के होला विथ रेस्पेक्ट टाइममा? हेर्नुहोस् त, डी इको पावर टी स्क्वायर, अनि यो यसको यो डी इको पावर एक्स बाई डिएक्स भनेको इको पावर एक्स हो डेरिभेटिभ। हेर्नुहोस् त, यो इको टाउकोमा जे छ तल पनि त्यही हुनु पर्यो, ठिक छ। हेर्नुहोस् त, इको टाउकोमा कति छ? एक्स छ, त्यही भएर यहाँ एक्स छ। यहाँ इको पावर टाउकोमा 2 छ भनेपछि यहाँ हामीले के गर्थ्यौँ? टु एक्स गर्थ्यौँ, अनि तपाईँहरूको यहाँ हेर्नुहोस् त into d two x by dx गर्थ्यौँ। अनि हाम्रो यो भनेको के हुन्छ? Eco power two x into two हुन्थ्यो होइन। यसरी नै यहाँ माथि इको टाउकोमा जति छ तलपट्टि पनि त्यहीको रेस्पेक्टमा डेरिभेटिभ हुनु पर्यो। त्यस्तै यहाँ जस्तो इको पावर टी स्क्वायर छ भनेपछि के हुनु पर्यो? डी बाई तपाईँको डी अनि t square into d t square by dt गर्नु पर्यो, ठिक।
ठिक छ हैन? अब यो भनेपछि तपाईहरुको कति भयो? यो माथि पावर जेको त्यही भयो हैन? इको पावर एक्स जस्तो काम गर्यो भन्नुको मतलब इको पावर टी स्क्वायर भयो। अनि यसलाई डेरिभेटिभ गर्नु भने 2t भयो है त। यसमा केही कन्फ्युजन छैन होला। अब यो भइसक्यो। ल, केही कन्फ्युजन भयो भने सोध्नु, म फेरि गरिदिन्छु है। अब यो भनेको 2t eco power T square हैन? अनि यो भनेको ल हेर्नुहोस् त, युलाई डेरिभेटिभ गरेँ, भीलाई जेको त्यही राखेँ, केही गरेन। यो T 0 to T eco power minus S square, अनि यो डिएस छँदैछ प्लस। अब हेर्नुहोस् त, अब के गर्ने, यसलाई जेको त्यही राख्ने, इको पावर टी स्क्वायरलाई जेको त्यही राख्ने। अनि अब तपाईँहरूले यो चाहिँ यस्तै 0 टु टी छ, इको पावर एस स्क्वायर। अब हामीले डेरिभेटिभ गर्नुपर्ने केलाई हो? डी बाई डिटी, अनि तपाईँहरूको 0 टु टी eco power minus S square DS, यसलाई डेरिभेटिभ गर्ने हो, ठिक छ। अब यसलाई डेरिभेटिभ गर्ने भन्दाखेरि अब यहाँ जस्तो यहाँ एउटा यो भित्रको हेर्नुहोस् है, 0 टु टी छ अनि eco power minus S square छ नि, यो भनेको डाइरेक्ट के हुन्छ भन्दाखेरि तपाईँको यो डेरिभेटिभ गर्दाखेरि चाहिँ 0 टु भित्रको कन्टिन्युस फङ्सन छ भनेपछि यो माथि टी छ नि हो, डाइरेक्ट यसको के हुन्छ माइनस, यस्तो यहाँ माइनस, अनि यो चाहिँ यसको ठाउँमा यस्तो टी स्क्वायर आउँछ डाइरेक्ट है त। यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँ थर्ड इयरमा यो चाहिँ नयाँ क्वेसन भएर मैले गरिदिएँ ल यस्तो। अब यो चाहिँ नयाँ खालको है, यो चाहिँ तपाईँहरूले अलिकति बुझ्न गाह्रो हुनसक्छ। हेर्नुहोस् त, सिम्पल खालको छैन, यो सिम्पल खालको डेरिभेटिभ होइन। यहाँ के हुन्छ भन्दाखेरि यदि फङ्सन हेर्नुहोस् है, यदि function A to B R is continuous, हेर्नुहोस् त, यदि त्यो फङ्सन चाहिँ कन्टिन्युस छ, कुनै फङ्सन चाहिँ कन्टिन्युस छ भनेपछि हेर्नुहोस् त, फङ्सन कन्टिन्युस छ र एफएक्स भनेको तपाईँहरूलाई जे A to x FU DU छ भनेपछि हेर्नुहोस् त, for all x belongs to A to B then, हेर्नुहोस् है, पहिला यो लेख्छु र अनि म तपाईँलाई बुझाउँछु है त। Then f dash x exist and तपाईँहरूको के हुन्छ भन्दाखेरि f dash x equal to तपाईँहरूको यहाँ भित्रको चाहिँ एफ एक्स हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, यदि यो भित्रको फङ्सन चाहिँ कन्टिन्युस छ भनेपछि यो थर्ड इयरमा तपाईँहरूले एनालाइसिस पढ्नु भने त्यतिखेर यो थ्योरम नै छ, यो प्रुफ गर्नुपर्छ, यो प्रुफ गर्नुपर्छ तपाईँहरूलाई है त। एक्स्ट्रा क्वेसन भए भएर मैले यस्तो एक्स्ट्रा क्वेसन चाहिँ तपाईँलाई त्यहाँ गरिदिन्छु, किनकि यो बुझ्न गाह्रो हुन्छ। जस्तो यदि हेर्नुहोस् त, यदि यो फङ्सन चाहिँ कन्टिन्युस छ भनेपछि हेर्नुहोस् त, यहाँ जस्तै कम्पेयर गर्ने है, यो भनेको एफयु जस्तो भयो, यो भनेको एफयु जस्तो भयो, अनि यो डिएस भनेको डियु जस्तो भयो, ठिक छ। अनि ए टु एक्स भयो, ए भनेको यहाँ 0 छ, एक्स भनेको यहाँ टी छ, जस्तै यहाँ एक्स छ, यहाँ यु छ, यहाँ टी छ, यहाँ एस छ है। सेम कम्पेयर गर्नु है। जस्तै यहाँ जेरोको ठाउँमा, यहाँ जेरोको ठाउँमा ए छ, यहाँ टीको ठाउँमा एक्स छ, अनि यहाँ भनेको एसको ठाउँमा चाहिँ तपाईँको यु छ, अनि डियु भयो, यहाँ चाहिँ डिएस छ, सेम छ। अब हेर्नुहोस् त, यदि यो दिएको छ भनेपछि त्यसको डेरिभेटिभ एफ ड्यास एक्स हो नि, यो भनेको त हेर्नुहोस् त, ड्यास भनेको त डेरिभेटिभ हो, त्यसको डेरिभेटिभ भनेको के हुँदो रहेछ, एफ ड्यास एक्स भनेको एफ एक्स हुँदो रहेछ। हेर्नुहोस् त, एफ एक्स भनेको हाम्रो चाहिँ यो छ होइन, यहाँ चाहिँ एफ एक्स भनेको यो छ, भनेको मतलब एफएक्स हुँदो रहेछ। हेर्नुहोस् त, चाहिँ 0 टु एक्स छ। हेर्नुहोस् त, अब एफ युको यति यो एक्सको ठाउँमा हेर्नुहोस् त, एफको ठाउँमा एक्स आएको क्या डाइरेक्ट, यसको डेरिभेटिभ भनेको जस्तो यो एफ भनेको एफ नै छ, यो एक्स चाहिँ डाइरेक्ट यहाँ यु आएको छ क्या, यहाँ युको ठाउँमा चाहिँ एक्सले रिप्लेस गर्दो रहेछ। भनेको मतलब यहाँ टी छ भनेपछि यो एक्सको ठाउँमा चाहिँ यो टीले रिप्लेस गर्छ, यति हो, कुनै ठुलो कुरो छैन है त्यो। र यो केही यो साइडमा तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँलाई पहिले फर्दर स्टडीको लागि बुझ्नु छ भने चाहिँ यो डिटेल लेख्न सक्नुहुन्छ, नभए तपाईँलाई यो केही चाहिँदैन है त। हेर्नुहोस् त, हामीले सिम्पल के के बुझ्ने अब, हेर्नुहोस् त के बुझ्ने सिम्पल, अब हामीले के बुझ्ने त सिम्पल भन्दाखेरि तपाईँको सिम्पल के बुझ्ने, 0 टु टी छ, eco power minus S square DS छ भने यसलाई हामीले डेरिभेटिभ गर्ने हो होइन, यसलाई डेरिभेटिभ गर्ने, यसलाई डेरिभेटिभ गर्नु भनेको direct 0 to T limit छ भने eco power minus T square हुन्छ, सकिहाल्यो। अब यस्तै यो भनेको यहाँ मैले यसलाई डेरिभेटिभ गरेँ, टु टी इको पावर T square भयो, अनि यसलाई एज it is राखेँ, प्लस अब यसलाई जेको त्यही राखेँ। अब यसको डेरिभेटिभ गर्दाखेरि त तपाईँहरूको eco power minus T square भयो है। यसको डेरिभेटिभ चाहिँ तपाईँहरूको के भयो, eco power minus T square भयो, प्लस अब यस्तो प्लस यो त छँदैछ नि होइन, यो छ। अब यसलाई डेरिभेटिभ गर्नु भने तपाईँको कति भयो? टु टी इको पावर टी square भयो है त। ल, केही कन्फ्युजन छ भन्नुहोस् त। ल, अलिकति है, अलिकति गाह्रो छ यो क्वेसन चाहिँ। ल, अब हेर्नुहोस् त, तपाईँलाई सोध्न सक्छ यो क्वेसन। अब हामीले के गरौँ भन्दाखेरि सल्भ गरौँ। टु टी eco power T square zero to in T eco power minus S square अनि डिएस प्लस यो भनेको eco power T square minus eco power T square भनेको वान भइहाल्यो, प्लस टु टी इको power T square भयो होइन, यही नै भयो नि होइन। अब यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि टु टी कमन ल्यायौँ, कमन ल्यायौँ भने हामीले eco power T square zero to T eco power minus S square dx. हेर्नुहोस् है, मैले यहाँबाट कमन लिएँ, यति र योबाट कमन लिएँ, टु टी कमन लिएँ अनि eco power T square zero to T eco power minus S square जे कति राखेँ, प्लस यतापट्टि तपाईँको कति भयो, यतापट्टि चाहिँ तपाईँको इको पावर
को पावर टी होइन,
टी स्क्वायर प्लस वान। ल भन्नुहोस् त के भन्दै हुनुहुन्छ?
कमन लिँदाखेरि उतापट्टिको ई टू टी इको पावर टी स्क्वायरै कमन लिन मिल्दैन?
मिल्छ मिल्छ, त्यसरी मिलाउँदा पनि हुन्छ। मैले एउटा सजिलो फर्ममा जाओस् भनेको। हेर्नुहोस् त, यसो हेर्दाखेरि यो सजिलो फर्ममा गयो नि, हेर्नुहोस् त, यो पुरै भनेको हेर्नुहोस् त पाइन्छ। यो eco power T square zero to T eco power minus S square DS plus eco power T square भनेको वाइ लेख्न पाइन्छ नि त यसलाई। त्यो मैले सिम्प्लिफाई गर्न खोजेँ, बुझ्नुभयो? यो यसको ठाउँमा हेर्नुहोस् त, यो भनेको वाइ लेख्न पाइन्छ नि, त्यही भएर त्यो गर्नु खोजेँ मैले।
बुझ्यो।
यो भनेको सिम्पल तपाईँको टु टी अनि यो भनेको वाइ होइन, यसलाई वाइ मान्न सक्नुहुन्छ अनि प्लस वान यो भयो है। अनि यतापट्टि why dash छ, why dash छ। अब यसलाई यतापट्टि लगाउनुहोस् त कति भयो? Y T minus two T Y equal to one. हामीलाई यही प्रुभ गर्नुहोस् भने होइन, यो गर्दा पनि भयो, केही फरक परेन, यो गर्दा पनि भयो, अथवा तपाईँहरूले चाहिँ सिम्पल यो गर्दा पनि भन्नु मतलब यसलाई सल्भ गर्दै गर्दै जाँदाखेरि जस्तो हामीलाई जस्तो एक्स इक्वल टु होइन 2 र 3 सल्युसन छ भने हामीले के गर्थ्यौँ, एक्स स्क्वायर माइनस तपाईँहरूको यहाँ के गर्थ्यौँ, सम अफ रुट्स होइन, सम अफ रुट्स प्लस के गर्थ्यौँ, प्रोडक्ट अफ रुट्स भनेर लेख्थ्यौँ नि होइन। यो दिएको इक्वेसनलाई चाहिँ युज गरेर गर्दै गर्दै जान्थ्यौँ र हामीले यस्तो फर्ममा निकाल्थ्यौँ भने यो पनि सल्युसन हुन्थ्यो भनेर भन्न पनि पाइयो। अब त्यस्तै यो पनि हेर्नुहोस् त, वाइ भनेको यो सल्युसन हो भन्ने मानेछ भनेपछि यो गर्दै गर्दै गएपछि ठ्याक्कै यो डिफ्रेन्सियल इक्वेसन आयो के, भन्नुको मतलब यो त सल्युसन रहेछ यसको, सिधै यो गर्दा पनि भयो होइन। अथवा तपाईँले अझै फर्दर गर्छु भनेपछि यहाँसम्म गरे पनि पुग्यो, अथवा अब हामीलाई दिएको डिफ्रेन्सियल इक्वेसन के छ, मैले यो मेटाइदिन्छु।
Y dash minus 2 y is equal to 1।
Y dash minus 2
2 t y t y is
y equal to 1 होइन। अब यस्तो ठ्याक्क मैले यहाँसम्म गरे पनि यो गरे पनि हुन्छ, ठिक छ, केही मिस्टेक हुन यो गरे पनि। अथवा अब मैले हेर्नुहोस् त तपाईँहरूको चोइस है, जे गरिदिनुहुन्छ। अब why dash भनेको हाम्रो के हो, यो होइन, why dash भनेको यस्तो वाइ ड्यासको ठाउँमा मैले के लेखेँ, टु टी अनि तपाईँको eco power T square zero to T लेखेँ, अनि eco power minus S square लेखेँ, अनि डिएस लेखेँ, प्लस हेर्नुहोस् त इको पावर टी स्क्वायर लेखेँ, अनि प्लस वान लेखेँ होइन। यसको ठाउँमा है why dash भनेको यो लेखेँ, माइनस हेर्नुहोस् त माइनस टु टी। अब वाइ भनेको के छ फेरि, वाइ भनेको ल भन्नुहोस् त, वाइ भनेको हाम्रो ल भन्नुहोस् त, वाइ भनेको ल भनौँ त, वाइ भनेको कति छ, eco power T square बोलाउँ त ल, T square zero to T होइन,
eco power T को power minus square plus 2 et plus e t square.
त्यति होइन, त्यही हो नि। ल अब यस्तो यो भयो, यो भइसकेपछि हेर्नुहोस् त Y dash minus two T Y लेखेँ, यो भयो। अब यो भनेको अब हेर्नुहोस् त यसलाई खोल्नुहोस् ल, यो भनेको डाइरेक्ट के यहाँबाट तपाईँको के हुन्छ भन्दाखेरि अब यी सबै यो क्यान्सल भएर हेर्नुहोस् त, हेरेर पनि थाहा हुन्छ सेम यो र यो चाहिँ तपाईँको कति आयो, यो र यो सिधै क्यान्सल भइसक्यो क्या, यो र यो सिधै क्यान्सल भइसक्यो। अब बच्यो कति वान, एलएचएस आइसक्यो एन्सर, वान एन्सर। यो गर्दा पनि भयो अथवा तपाईँहरूको यो गर्दा पनि हुन्छ है त। यसरी चाहिँ हामीले डिफरेन्सियल इक्वेसन एउटा फङ्सन दिएको छ, त्यो फङ्सन चाहिँ डिफरेन्सियल इक्वेसनको सोल्युसन हो कि होइन थाहा पाउनुको लागि हामीले त्यो दिएको फङ्सनलाई हेर्ने र हामीलाई डिफरेन्सियल इक्वेसन जस्तो दिएको छ त्यसलाई त्यस्तै फर्ममा चेन्ज गरेर हामीले गर्ने है त। त्यो भेरी इम्पोर्टेन्ट, म्याक्सिमम् यस्तो क्वेसन 2 मार्क्सको लागि भेरी इम्पोर्टेन्ट है त। ल ल, अब जस्तो मैले तपाईँहरूलाई एक दुईवटा इक्जाम्पल म तपाईँहरूलाई इम्पोर्टेन्ट यस्तो खालको इम्पोर्टेन्ट क्वेसन चाहिँ म तपाईँहरूलाई वाट्सएप ग्रुपमा राखिदिन्छु है त।
डबल डेरिभेटिभ वाला।
भन्नुहोस्,
डबल डेरिभेटिभ।
आउँछ त्यो डबल डेरिभेटिभ हामी सेकेन्ड अर्डरमा कुरा गरिहाल्छौँ है त।
सर सर फेरि एकचोटि भन्नु न यो।
यो डेरिभेटिभ गरेको कि कुन, ल भन्नुहोस् त।
त्यो डेरिभेटिभ गरेकोबाट क्या।
डेरिभेटिभ गरेको होइन, वाइ भनेको तपाईँहरूको, ल यसलाई मेटाइदिएँ है त मैले। वाइ भनेको eco power t square 0 to t eco power minus s square ts plus eco power t square. हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि यो दिएको छ, हामीलाई फङ्सन यो दिएको छ। यो चाहिँ जस्तो x square plus 3x plus 2 equal to 0 छ भनेपछि हेर्नुहोस् है, यो 0 छ भनेपछि एक्स छ भनेको तपाईँहरूको एक्स भनेको चाहिँ -1 छ भनेपछि त्यस्तै एक्स भनेको -1 छ भने यो -1 चाहिँ यसको सोल्युसन हो भनेर थाहा पाउनुको लागि यो -1 चाहिँ यहाँ ल्याएर राखेपछि यदि यसले यो दिएको इक्वेसनलाई सेटिस्फाई गर्यो भने यो सोल्युसन हो। त्यस्तै डिफ्रेन्सियल इक्वेसनमा त यस्तै त हुँदैन नि, अलिकति फरक हुन्छ। अब यो एडभान्स भइसक्यो, यो चाहिँ डिफ्रेन्सियल इक्वेसनको सोल्युसन हो भनेपछि यसले चाहिँ त्यो दिएको डिफ्रेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्यो भने चाहिँ यो सोल्युसन हुन्छ। भन्नुको मतलब हामीलाई चाहिँ डिफ्रेन्सियल इक्वेसन कस्तो दिएको छ तपाईँको, why dash minus यो क्वाड्रेटिक इक्वेसन जस्तो क्या, y dash minus 2y y equal to 1 दिएको छ होइन। अब भन्नुको मतलब यहाँ हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको सोल्युसन एउटा फङ्सन दिएको छ। अब हामीलाई यहाँ चाहिँ यो डिफ्रेन्सियल इक्वेसनमा why dash चाहियो, ठिक छ। अब why dash भनेपछि यसलाई डेरिभेटिभ गर्नु पर्यो। अब यसलाई डेरिभेटिभ गर्दाखेरि तपाईँहरू यही डेरिभेटिभ नबुझे हुनसक्छ। why dash why derivative भनेको हेर्नुहोस् त, यो यु मान्नुहोस्, यो भी मान्नुहोस्, यो त छुट्टै छ, यसलाई केही गर्नु पर्दैन। अब यो यु यो भी, यो यु भी को फर्मुला के हो डेरिभेटिभको? पहिला युलाई डेरिभेटिभ गर्ने, भीलाई एज it राख्ने, पछि भीलाई गर्ने अनि युलाई एज it राख्ने हो नि त होइन। अब इको पावर टी स्क्वायर भनेको, इको पावर टी स्क्वायर भनेको तपाईँहरूको डी बाई, हेर्नुहोस् त पहिला यो जान्नु पर्यो, इको पावर एक्स बाई डिएक्सको डेरिभेटिभ कति हो तपाईँहरूको? इको पावर एक्स नै हो डेरिभेटिभ होइन, यो नै हो। अब यो इको टाउकोमा चाहिँ 2 आयो भने चाहिँ यहाँ के त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नु, यहाँ जति छ अघि नै एक्स हुँदा तल एक्स थियो भनेपछि यसको टाउकोमा 2 एक्स छ भने यहाँ 2 एक्स हुनु पर्यो, अनि इन्टु तपाईँहरूको d 2 x by chain rule लगाएको डिएक्स गर्थ्यौँ। अनि यो भनेको अघि नै यो थियो होइन, यो एज यो डल्लोले एक्सको जस्तो काम गर्यो, यो पुरै टु एक्सले एक्सको जस्तो काम गर्यो भन्नुको मतलब यसको डेरिभेटिभको पावर टु एक्स भयो, अनि यो त टु एक्सको डेरिभेटिभ त टू भइहाल्यो हो। त्यस्तै अब यहाँ चाहिँ हेर्नुहोस् इको पावर टाउकोमा टी स्क्वायर दिएको छ भनेपछि यसलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो तपाईँको इको पावर टी स्क्वायर अनि डी t square into d t square dt गर्नु पर्यो होइन। अब यसको हेर्नुहोस् त, यो एक्स जस्तो भयो, यो एक्स जस्तो भयो भनेको ल डीको पावर इको डी इको पावर एक्सको डेरिभेटिभ कति हो? इको पावर एक्स नै हो। यहाँ चाहिँ एक्स भनेको यसले जस्तो काम गर्यो भनेपछि यो इको पावर टी स्क्वायर भयो, अनि यसको डेरिभेटिभ टु टी भयो होइन। अब हेर्नुहोस् त युको डेरिभेटिभ कति हुँदो रहेछ हाम्रो? Eco power t square into two t हुँदो रहेछ, ठिक छ, यो हुँदो रहेछ। अनि यो युको डेरिभेटिभ भयो, अनि भीलाई जेको त्यही राख्नुहोस् ल, भीको जेको त्यही इको पावर माइनस एस स्क्वायर भयो, अनि डिएस छँदैछ, ठिक छ। अब प्लस हेर्नुहोस् त, युलाई डेरिभेटिभ गरेँ, भीलाई जेको त्यही राखेँ, अब युलाई चाहिँ जेको त्यही राख्नुहोस् अनि यसलाई डेरिभेटिभ गर्नुहोस्। यसलाई डेरिभेटिभ गर्नको लागि 0 टु टी छ, एउटा मैले अघि नै जुन त्यो भने यदि यो फङ्सनभित्रको चाहिँ कन्टिन्युस छ भनेपछि यसको डेरिभेटिभ भनेको जस्तो यहाँ 0 टु टी लिमिट छ नि, यहाँ एस छ, यहाँ टी छ हो, डाइरेक्ट यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि यो हेर्नुहोस् त इको ई लेख्ने, ठिक छ। अनि यो एसको ठाउँमा चाहिँ यो माथि जुन दिएको छ नि अप्पर लिमिट, यो अप्पर लिमिटको भ्यालु त्यहाँ पुट गर्नुहोस् ल, टीको ठाउँमा एसको ठाउँमा चाहिँ टी राख्नु, टी स्क्वायर भयो, सक्यो, यो सबै जान्छ है त। त्यो चाहिँ तपाईँले प्रुफ थर्ड इयरमा एनालाइसिसमा प्रुफ गर्नु थियो, मैले अघि त्यो पनि पुरै लेखिदिएँ होइन। डाइरेक्ट के गरेँ, इको पावर माइनस अनि यो टी छ यहाँ, एचको ठाउँमा टी राखिदिने, अनि यो सबै क्यान्सल आउट हुन्छ डेरिभेटिभ गर्दाखेरि। यो भयो। अब भीको पनि डेरिभेटिभ भयो होइन। अब यो भइसकेपछि तपाईँहरूको ल यहाँ डट यहाँ अनि प्लस हेर्नुहोस् त, यो प्लस छँदैछ, अनि यो भनेको टु टी इको पावर टी square भयो। ल हेर्नुहोस् त, अब त अघि गरे जस्तै यसलाई चाहिँ यो वान भइहाल्छ, अनि कमन लिएर अनि यो भ्यालु चाहिँ त्यहाँ राख्नु भयो भने त्यो चाहिँ सल्युसन भइहाल्छ कि त्यो पनि गरेर देखाउनु पर्छ।
देखाइदिनु न सर।
त्यो पनि देखाइदिने। ल हेर्नुहोस् त, अब यो भनेको तपाईँको इको पावर टी स्क्वायर भयो, अनि इन्टु टु टी भइहाल्यो, अनि zero to T eco power minus S square DS plus यो भनेको वान भयो, अनि प्लस टु टी इको power T square भयो। ठिक छ। हेर्नुहोस् त, यो eco power T square dot eco power minus T square भनेको वान भयो होइन। अनि यहाँबाट तपाईँहरूले हेर्नुहोस् त के कमन ल्याउन सक्नुहुन्छ, टु टी कमन लिएँ मैले इको पावर टी स्क्वायर, अनि जेरो टु टी हेर्नुहोस् त eco power minus S square DS, अनि प्लस तपाईँहरूको इको पावर टी स्क्वायर अनि प्लस वान है त। ल हेर्नुहोस् त, यतिबाट योबाट र योबाट कमन लिए के टु टी कमन लिए, यसलाई मिलाउनको लागि यदि टी स्क्वायर इको पावर T square राखेँ, यो गरेँ। अब यो भनेको हाम्रो के छ तपाईँहरूको यति भनेको चाहिँ तपाईँहरूको यो यति भनेको चाहिँ वाइ छ होइन। अब यस्तै left hand side y dash equal to two T, अनि यति भनेको वाइ छ, यति भनेको वाइ छ, वाइ भयो, अनि यो प्लस वान छँदैछ, अनि equal to y dash minus two y t equal to one. यो डिफरेन्सियल इक्वेसन आयो, भइहाल्यो, भेरिफाई भयो। ठिक हो, यो चाहिँ यो डिफरेन्सियल इक्वेसनको सल्युसन रहेछ। ल छ केही कन्फ्युजन? अब अर्को क्वेसन गर्नुपर्ने आज। ल एउटा क्वेसन गर्न भ्याइन्छ है अरू। ल केही कन्फ्युजन छ भने भन्नुहोस्। इम्पोर्टेन्ट छ है। जस्तो अर्को एउटा क्वेसन सुरु गरौँ। ल यो क्वेसन चाहिँ सकाउँ त। ल फोरको डिटरमाइन है, यो पनि भेरी इम्पोर्टेन्ट, यो अघि पनि इम्पोर्टेन्ट छ है। Determine the value of R for which the differential equations y dash plus 3y equal to 0 has solution of the form y is equal to e power rt, of the form y is equal to e power rt। ल हेर्नुहोस् त, अब के भयो? डिटरमाइन the value, हेर्नुहोस् है, determine the value of R, R को भ्यालु डिटरमाइन गर्नु पर्यो, R को भ्यालु डिटरमाइन गर्नु पर्यो for which the differential equation has solution of the form। यो डिफरेन्सियल इक्वेसनको हेर्नुहोस् त सल्युसन चाहिँ यो हो रे भनेपछि आर को भ्यालु झिक्नुहोस् भनेको यो डिफरेन्सियल इक्वेसनको यो सल्युसन हो रे भनेपछि आर को भ्यालु झिक्नु भनेको मतलब यो सल्युसन हो रे, डिफरेन्सियल इक्वेसनको यो सल्युसन हो भनेपछि यसले चाहिँ यसलाई सेटिस्फाई गर्नु पर्यो। It must satisfy this value must satisfy the given differential equation। यदि यो डिफरेन्सियल इक्वेसनको यो सल्युसन हो भनेपछि त यसले यसलाई चाहिँ सेटिस्फाई गर्नु पर्यो। अब हेर्नुहोस् यो भनेको जस्तो solution given y is equal to e power rt हैन। If y be the, जस्तो यो यसलाई मैले y लेखेँ, y be the solution of given differential, if y be the solution, then हेर्नुहोस् त, then it must satisfy the given differential equation. That is, ल हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँ y dash चाहियो होइन, y dash भनेको डेरिभेटिभ। अब जस्तो y dash गर्नुहोस् त ल, y dash भनेको यसलाई डेरिभेटिभ गर्नुहोस् त ल, यसलाई डेरिभेटिभ गर्नु भने के भयो, r eco power rt भयो होइन। हेर्नुहोस् त यसको डेरिभेटिभ भनेको विथ रेस्पेक्ट टु टीमा डेरिभेटिभ गर्नु, इको पावर आरटी भनेको are eco power RT भयो। अब यो भनेपछि ल अब नाउ हेर्नुहोस् त, now the given differential equation becomes, हेर्नुहोस् त ल, यसलाई के गर्नु, वाइ ड्यासको ठाउँमा यो भ्यालु राख्नुहोस् ल, are eco power RT plus 3, अनि वाइ भनेको हाम्रो कति छ, इको पावर आरटी होइन, इक्वल टु 0 छ। अब यो भनेपछि यहाँ हेर्नुहोस् त ल, यो भनेपछि अर हेर्नुहोस् त इको पावर आरटी कमन लिनुहोस्, ठिक छ। अनि हाम्रो पछि R plus 3 equal to 0 होइन। अब हेर्नुहोस् त इको पावर आरटी चाहिँ यो डिफरेन्सियल इक्वेसनको सोल्युसन हो भनेपछि यो चाहिँ not equal to 0 हुनु पर्यो, ठिक छ। यो not equal to 0 हुनु पर्यो। अब हेर्नुहोस् त वेयर अब के लेख्नु पर्यो, यो चाहिँ सोल्युसन हो नि त यो डिफरेन्सियल इक्वेसनको, भनेपछि यो चाहिँ 0 हुनु भएन होइन, यो सोल्युसन भनेपछि यो 0 हुनु भएन। यिनी दुईटा मध्ये पोडो गर्दाखेरि 0 हुन्छ त एउटा त 0 हुनु पर्यो नि, यो 0 छैन भनेपछि त यो त 0 हुनु पर्यो नि। भयो eco power RT not equal to 0, so R plus 3 equal to 0, therefore R equal to 3 minus 3 answer भयो। आरको भ्यालु चाहिएको थियो, आरको भ्यालु आयो है त। अब त्यस्तै तपाईँलाई कहिले क्वेसनमा के सोध्दैन, वाइ भनेको इको पावर 5rt सोध्दैन, अनि त्यो चाहिँ सोल्युसन हुन्छ कि हुन्न भनेर सोध्ला, आरको भ्यालु नजित्न भन्ला, why eco power, अब यसलाई चाहिँ के गर्छ कि why eco power minus 3t यसको सोल्युसन हो कि होइन भनेर सोध्ला। त्यो भनेपछि यसलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो अनि यहाँलाई राख्नु पर्यो, 0 आयो भने सोल्युसन हो। अब कुनै बेला चाहिँ आर नदिएर तपाईँलाई यहाँ चाहिँ 3r देला होइन, 4r देला, क्वेसन चाहिँ अलिकति ट्विस्ट गर्न सक्छ है त। यस्तो खालको क्वेसन पनि धेरै सोध्छ, यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ है त। ल यहाँ केही कन्फ्युजन छ भने गरौँ, नभए ल आजलाई यति गरौँ। छ केही कन्फ्युजन?
हल्का साइड हटिदिनु।
ल ल सार्नुहोस्। ल कन्फ्युजन भएपछि सोधिहाल्ने है, कन्फ्युजन जति जति हुन्छ सोधिहाल्ने। भयो।
सर त्यो eco power RT equals to R plus 3 हो कि इको पावर आरटी माइनस हुन्छ?
यो त मैले लेखेँ eco power RT bracket R plus 3।
त्यो मल्टिप्लाई साइन हुनुपर्ने त्यही।
हजुर भन्नुहोस् त, यहाँबाट कमन लिएको इको पावर आरटीलाई कमन लिँदा के बच्छ, are plus 3 बच्छ नि होइन। यो चाहिँ 0 हुन सक्दैन किनकि यो हाम्रो सल्युसन हो, त्यो यो चाहिँ 0 हुनु पर्ने, दुईटा मध्ये एउटा त 0 हुनु पर्यो, यहाँ 0 छ भनेपछि होइन, भनेपछि are plus 3 0 भएपछि यसलाई चाहिँ not equal to 0 लेखेँ है त। Eco power RT not equal to 0 अनि R plus 3 equal 0, R equal to minus 3 है त। आरको भ्यालु चाहियो त, आरको भ्यालु आयो है त। ल ल आजलाई यति गरौँ। ल केही छ क्वेसन भन्ने सोध्नुहोस्।
सर त्यो अघिको क्वेसन थियो नि, त्यो त्यस्तै टाइपको क्या, त्यो 8 नम्बरको क्वेसन।
हजुर कस्तो खालको त्यो मैले गराएको इको पावर माइनस होला?
हजुर त्यो डबल डेरिभेटिभ छ नि, त्यो बी नम्बर हेर्नु बुक छ होइन तपाईँसँग?
म उनी त्यो बुक त छैन, फरेन राइटरको क्वेसन कस्तो हो भन्नुहोस् त ल। तपाईँलाई हिन्ट दिन्छु।
ड वाइ
जस्तो कस्तो हो क्वेसन भन्नुहोस् त। Why is equal to के दिए?
why double derivative दिएको छ, plus two plus two y single derivative minus three y is equal to 0।
Plus two
अनि y one is y one bracket t is equal to दिएको छ,
Y one
ब्राकेटमा टी
ए ल why T ल इक्वल टु ल भन्नुहोस् त, y one t equal to
power
टूको power
eco power minus three t
minus three t
अनि why two bracket A why two अनि टी इको पावर टी।
Y two अब बुझिसक्यो, Eco power T भनेपछि यसलाई के गर्नु पर्ला हेर्नुहोस् त।
यो यसको सल्युसन हो भनेर भन्यो होइन क्वेसनले। यदि यो यसको सल्युसन हो भनेपछि सेटिस्फाई गर्नु पर्यो भन्नु। यहाँ हेर्नुहोस् त, why one भनेको के छ तपाईँलाई यो दिएको छ होइन, अघिल्लो जस्तो अघिल्लोको जस्तो भयो। अब जस्तो यहाँ हेर्नुहोस् त के भयो भन्दा x square plus three x plus two equal to zero थियो भनेपछि एक्स भनेको -1 र अर्को कुनै एउटा सोल्युसन होला दुईवटा। अब चाहिँ यहाँ दुईवटा सोल्युसन दिएन, एउटा मात्र सोल्युसन दिएन। भन्नुको मतलब अब why one यो दिएको छ, हामीलाई के चाहियो दुईचोटि चाहियो होइन। भन्नुको मतलब यसलाई के गर्नु पर्यो, why first derivative गर्नु पर्यो, यो भनेको -3 इको पावर थ्री टी भयो, -3 टी भयो। अनि अर्कोचोटि फेरि सेकेन्ड डेरिभेटिभ गर्नुहोस् त ल, why double dash T, फेरि यसलाई डेरिभेटिभ गर्नु 9 इको पावर -3 टी भयो। अब यसलाई चाहिँ यहाँलाई राख्नुहोस्, यहाँलाई राख्दाखेरि हेर्नुहोस् त 9 eco power -3 T plus 2, अनि तपाईँहरूको मैले माइनस लेख्दै डाइरेक्ट 6 अनि इको पावर -3 टी अनि -3 अनि तपाईँको इको पावर -3 टी होइन। ल अब यसलाई सल्भ गर्नुहोस् त ल, कति भयो यो डाइरेक्ट 9 eco power -3 T minus 9 eco power -3 T equal to कति भयो, 0 भयो होइन। भन्नुको मतलब यो सल्युसन रहेछ यसको है। यसरी चाहिँ गर्ने, यहाँ जति दिए पनि यहाँ माथि जतिचोटि दिए त्यतिचोटि डेरिभेटिभ गर्ने, ठ्याक्कै वाइ टूको लागि पनि यसरी गर्ने है त।
ओके बुझ्यो।
बुझ्नुभयो है? त्यो चाहिँ एकदम सजिलो छ क्या तपाईँलाई, एकदम सजिलो है। त्यो यस्तो यस्तो खालको सोध्न सक्छ दिमागको लागि। आजलाई यति गर्नु ल, आजलाई यति गरौँ।